सेकेन्ड टेस्ट पानीसँगको। चटपट चाहिँ लास्ट पिरो रहेछ क्या, जिब्रे पुरै रातो भयो यार भाइ, कस्तो छ यार?
वाइल वाइल वाइल, थट सिगा नै निस्क्यो मेरो त।
चटपटे खाँदा खाँदा गएर चाहिँ नआओस्, फेरि भाग्नु पर्ला।
त्यही नै भन्न चाहन्छु।
ए, मेरो पनि दुइटा छ बाबु भैँसी, गोठालो हामी बाबु।
सो हाम्रो यहाँ आसन दाई नै आउनु भइसकेको छौँ, सञ्जीव दाई। र अब हामी त्रिपल लोड अब क्रस फायरमा जाँदैछौँ होइन, म लास्टमा बस्छु दाई। सो फाइनली हामी लाग्दैछौँ अब भाइरल रोडतर्फ। यहाँ हेरिरहनु भएको छ आन्टी चाहिँ। सो अहिले चाहिँ ल्होसार आउन लागेको कारण यहाँ डुङ्दरहरू पुरै मजाले टाँगेको देख्न सक्नुहुन्छ हजुरहरूले। सो लाग्दैछौँ हामी अब भाइरल रोडतर्फ। चाहिँ हाम्रो एनटिसीको ठुलो टावर रहेको छ। सो हामी चाहिँ एकैछिन पेट्रोल हाल्नेछौँ। यसले खान्छ।
एक लिटर त्यसले बजार आउनु जानुपर्छ।
घट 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 भाइ साहब। बाजेको इभी चाहिँ बवाल लाग्यो है। भाइ साहब, इभी चाहिँ बवालै लाग्यो बाजेको। एक सर्ट चार्ज गरेपछि पेट्रोल नाच्यो। सो यो चाहिँ रहेको छ हाम्रो टाइगर ल्यान्ड होटल।
नि गइसक्यो।
बेलुका पाखा होइन, यो भेगमा के यस्तो डेन्जर मयुर आउँछ कि दाइ, कत्रो कत्रो मयुर आउँछ कि, यस्तो डेन्जर आउँछ कि पुरै चरिरहेको हुन्छ कि मयुरहरू क्या। यहाँ हात्ती थियो कि पहिला।
सौरा लगेको होइन?
अँ, दुईटा तिनवटा हात्ती थियो, यो हात्तीकै खोर थियो कि पहिला। चाहिँ भ्यू हेर्ने ठाउँ रहेको छ गाइज, राप्ती भ्यू टावर। यसलाई नै हामीले भनिन्छ भाइरल रोड। अहिलेभन्दा केही समय अगाडि एकदमै धेरै भाइरलै भएको रोड हुनाले यो रोडको नामै भाइरल रोड बनाएको हो। भैँसी त पुरै भैँसी चरा आयो।
अहिले भैँसी रोड भइसक्यो।
भाइरल रोड होइन, भैँसी रोड भइसक्यो अहिले। अहिले यहाँ चाहिँ के बनाउनु ला हो?
ड्रागन फ्रुटको खेती हो यहाँ।
ए, ड्रागन फ्रुट खेती। अँ, के बन्द छ क्या पसलै? ला, पसलै बन्द रहेछ त।
बन्द रहेछ।
अँ।
कहाँ पाउँछ त अब चटपटे यार?
ला, चटपट पसलै बन्द छ त यहाँ त। बिहामा गएको आज?
ए, उ त्यहाँनिर लुङतर गाडीको ठाउँमा त्यहीँ जमायो, त्यहीँ जमायो भने त के गर्ने?
ए। अँ, बन्द रहेछ, अब त्यहीँ जानु पर्ला। यो भाइरल रोड त अहिले त भैँसी रोड भएछ त।
सब भैँसी भैँसी छ त। भाइरल रोड चाहिँ कसले नाम राख्दैछ? ए,
हेत्तेरिका। हजुर।
अब यो
हेत्तेरी, त्यस्तो भने के हो बाजे, थाहा नै छैन हामीलाई।
यस्तो तपाईँले भाइ, तपाईँले यस्तो भन्ने अब यो बोका रोड हुन्छ। अहिले त।
आयो।
आउनु भएछ, आउनु भएछ यहाँ चटपटे हजुरको।
ऊ आउनु त भएछ त। ओहो,
बुझ्नै अलि अप्ठ्यारो भएछ बाजेको त।
हाम्रो भाग्य हो कि सौभाग्य हो, त्यो ठ्याक्क आउनु चाहिँ भएछ।
हामी त्यहाँ चाहिँ जान लाग्यो। बाहिर कहाँ कहाँ पुगेर आइसक्यो,
कहाँ गएर आउनुभयो त तपाईँहरू? अनि
टाढा गएर उहाँ कहाँ कहाँ बिहे नै गरेर।
बेमै जानुभयो भन्छ यहाँ।
ठ्याक्कै।
थेत्तेरी, आजको बोनी नै हाम्रै हुने हो क्या हो?
ए अँ त अनि फेरि आइटमहरू पनि रहेछ नि त तल। अँ, रमाइलो फिलिङ भएर दामी रहेछ रुख पनि यहाँनिर त होइन, सबैजना यहीँ खान आउँछ अब।
दाइको चटपट पसलको नाम चाहिँ भाइरल रोड चटपटे एन्ड खाजा घर होइन त?
ओ my God, हेरेको थिएँ नि यार भाइरल रोड भनेर त।
भरतपुर 23-24 ध्रुव बजार चितवन। ओहो, यस्तो छ गाइस भ्यू चाहिँ हाम्रो। ल आजको चाहिँ दिनै एकदमै राम्रो छ, जे होस् घाम पनि राम्रै लाग्छ, त्यसैले जे होस् भ्यू चाहिँ राम्रै देखिरहेको छ।
दामी गैँडा पनि आउँछ भन्ने सुनेको थिएँ त यहाँ त।
अँ, गैँडा नि आउँछ नि।
अँ, गैँडा पनि आउँदो रहेछ त। सब काँस गरेर रहेछ कि यहाँनिर है।
अँ
तर यहाँ एकचोटि खेती पनि गर्थ्यो त।
गर्थ्यो, मकै खेती गर्थ्यो कि।
खेती हुँदैन क्या? अँ, मकै खेती गर् त बाजेहरू यसो भाइरल रोडतिर।
हामी यही गोठालो हो बाबु।
बाजेको भैँसी कतिवटा छ?
ए यहाँ भएको त सबै भन्यो।
सबै तपाईँकै हो?
कोहीको दुईवटा, कोहीको तिनवटा, कोहीको चारवटा, कोहीको एउटा, त्यस्तो प्रकार छ।
सब तपाईँको हो बाजे हो?
हो।
तपाईँको चाहिँ कतिवटा?
भिडियो गरेछ हामीले यहाँ।
मेरो दुईवटा छ।
दुईवटा।
के भन्दैन हाम्रो भिडियोमा।
ए, मेरो पनि दुइटा छ बाबु भैँसी, गोठालो हामी बाबु।
कतिको आम्दानी हुन्छ त अनि भैँसीहरूबाट पालेर?
अब ब्यासी दुध खाइन्छ, अब बेचिन्छ, मोल हुन्छ, पालेसी
मेन भनेको मल जलकै लागि होला।
यसो घर खर्चीहरू पनि निस्किरह।
निस्किरह
बेचिन्छ।
जे होस् राम्रै छ।
टोटल कति?
कामै छ।
अँ।
100वटा चाहिँ छैन होला।
यसो गोठालो आउँदा जाँड खानु पाइयो।
अब पोहोर बेच्यो एउटा पाडी।
हजुर।
95,000मा।
हजुर।
ब्याउने थियो। अहिले अनि अस्ति त बेच्यो 50,000को एउटा पाडो।
हजुर।
हजुर।
अब हुन्छ नि,
अनि हामी जस्तै केटाहरूले पनि नेपालमा बसेर यस्तो भैँसी पालन गरेर अनि गरी खान सक्छ त हामीले पनि?
सक्छ बाबु, सक्छ, मिहिनेत गर्नुपर्छ।
गरौँ
हजुर हजुर
अहिले के छ भनेदेखि अब गोबर छुनुलाई अलि घिन मान्छ मान्छेले,
हजुर
मेन त्यही हो।
पराल थुन्नु गाह्रो मान्छ, घाँस काट्नु गाह्रो मान्छ, घाँस बोक्नु गाह्रो मान्छ।
हजुर।
तर त्यो घाँस बोक्नुलाई, गोबर सोर्नुलाई, पराल थुन्नुलाई, दोइफोइ गर्नुलाई चाहिँ गाह्रो मान्नुहुन्न।
नेपाल सरकारले नि अनि बुढाबुढी वृद्धहरूको लागि चाहिँ के गर्दोस् भन्ने जस्तो लाग्छ त तपाईँलाई?
खोइ अब केही चाहिँ अब भत्ता चाहिँ यसो चाहिँ त दिएको छ के अरे,
हजुर।
त्यसमा चाहिँ अब
थप गरे झन् सजिलो, अझ अलिक सहज हुन्थ्यो।
थप गरिदिने सजिलो हुन्थ्यो, सहज हुन्थ्यो।
अहिलेको महँगाइ अनुसार होइन, अलिक जीविका चलाउन अलिक सहजै हुन्थ्यो।
हजुर हजुर।
नेपालमा बसोबास गर्ने मान्छेहरू प्रायः जसो हामी जस्तै गरिब छ नि त होइन सब?
हाम्रो नेपाल त धेरै गरिब हो हेर्नुहोस्।
हजुर
यो अलिकति उज्यालो चाहिँ नेपाल चाहिँ अलिकति चाहिँ यो घर बनाउने, बाटो बनाउने सबै कुरो यातायाती कुरोको चाहिँ सम्बन्ध भएको नै यो बाहिर देशको चाहिँ पैसाले हो।
हजुर।
हजुर
हेर्नु युवती चाहिँ गइरहेछ विदेशमा, तर त्यही माथि पनि यहाँ चाहिँ 30,000 लागेको ठाउँमा चाहिँ 60,000 गरेर चाहिँ खाने रहेछ यहाँको नेताले।
हजुर
हजुर हजुर
अब बरु कुरो चाहिँ यसरी चाहिँ मैले चाहिँ बुझ्नु गयो,
हो, सही,
हजुर
तर उहाँ गएर चाहिँ गु सोर्नुपर्छ कि मुह सोर्नुपर्छ कि के गर्नुपर्छ चाहिँ अब जान आरबरेर गएको छ नि
त्यो ठेगान हुनु।
हजुर हजुर।
हाम्रो चाहिँ देशको चाहिँ युवक युवती र चाहिँ नेपालको चाहिँ खँचोले चाहिँ खाने रहेछ। अब के भन्ने नेताज्यूहरूले चाहिँ।
ल ल लागेको है, हस्।
धन्यवाद दाइ, मिठो मिठो बनाइदिनु भएकोमा। ल ल, हामी आइरहन्छ है।
के भन्छ, सिनेमेटिक तरिकाले के, सिनेमेटिक तरिकाले खिचेर है।
हजुर दाइ, हजुर दाइ। अँ दाइ, राम्रो लाग्यो सर्भिस।
ठिक छ नि।
अँ दामी। ल ल ल ल ल।
बाइक यहीँ राख्ने। भाइरल रोड चटपट पसल अहिले रहेको छ, एकदमै प्याक अवस्थामा रहेको छ र भ्यू रहेको यस्तो। आज चाहिँ जे होस् घाम लागेको भएर भ्यू पनि राम्रो देखा र मान्छे नि ठिकै राम्रै आयो। यत्तिको मान्छे थोरै भन्न मिल्दैन हाम्रो भाइरल रोडमा। फाइनली हामी चाहिँ चटपटे र पानीपुरी लिएर आइसकेको छौँ गाइस र हामी लाग्दैछौँ केरम खोलाको किनारतर्फ र त्यहीँ बसेर हामी बात मार्नेछौँ,
फेरि चटपटे खाँदा खाँदा गएर चाहिँ नआओस्, फेरि भाग्नु पर्ला।
त्यही नै भन्न चाहन्छु। ल हालिदिउँ हालिदिउँ तलतिरै। र हाम्रो चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ यो रहेको छ है गाइस। गर्मीमा स्विमिङै हानिदिनु पर्छ क्या,
फेरि गइले हामीलाई चपाइदिएला नि एकै छाकमा।
चपाइदियो नि खत्तम हुन्छ। ल हामी के गर्ने, सुरु गर्नु त होला नि।
के गर्नु?
अब के गरौँ, सुरु गरौँ सुरु गरौँ।
अँ सुरु गरौँ, सुरु गरौँ।
सो गाइस हामीले चाहिँ यहाँ भाइरल रोडमा यो पानीपुरी र यता चटपट र यता चाहिँ पानीपुरीको झोल ल्याइसकेको छौँ गाइस।
यता चाहिँ चटपटे छ,
सो गाइस टेस्ट गर्नेछौँ आज भाइरल रोडको चटपट र पानीपुरी।
हेर्दाखेरि चाहिँ दामी देखेको छ, डिलिसियस।
ल ल एक कुन्टा खाऊँ त, एउटा पानी नहालेर खाऊँ न एउटा,
ल पानी चाहिँ केमा हाल्ने यार? नहाल्ने? ल चेक गरौँ है त कस्तो रहेछ।
एउटा गाइस है।
Cheers guys.
Nice nice nice, फुटेछ त यार है पानीपुरी त।
बवाल छ,
सो पानीपुरी चाहिँ 10मा 10 गाइस।
दामी लाग्यो मलाई चाहिँ। पानी चाहिँ केमा हाल्ने कि है?
पानी चाहिँ अलिकति यो समाउनु त हल्का, यो एउटा डुबाएर हान्नु पर्यो।
हामी चाहिँ यहाँ खोला छेउमा बसेर हानिरहेको क्या। जुगाड, नयाँ जुगाड। अब यतिको जुगाड चाहिँ गर्नै पऱ्यो नि होइन, कपसप छैन।
सो गाइस
सेकेन्ड टेस्ट पानीसँगको कस्तो छ?
बाबा बाबा
बवाल लाग्यो। म नि खानु पऱ्यो यार, कस्तो रहेछ पानीसँग। अघि चाहिँ पानी बिना खाएको थियो,
यति खान्छु म त।
यति खाने। सो गाइस दामी रहेको छ, पानी हालेर चाहिँ बबाल मिठो लाग्यो अरूभन्दा।
एकदम बवाल टक्क परेको छ है, मिठो। अब त घर पनि यतै बनाउनु पर्ला जस्तो छ यार। पानीपुरी पनि मन परिहाल्यो डेली खानाको लागि।
खाँदा
दामी छ, मिठो लाग्यो, मिठो छ।
चटपट चटपट चाहिँ छोप्नु ओसिन्छ।
ए
So guys delicious.
पिरो पनि ठिकै छ है।
सो गाइज आउनु होला, चित्त चाहिँ बुझ्छ है गाइज। पानीपुरी चटपट दुईटा अक्खा।
लोकेसन चाहिँ ध्रुवचोकबाट अलि भित्र भाइरा रोडमा। ए, खाऊ न। पिरो चाहिँ पिरो रहेछ है। खोर्सानी अलिक पिरो हाल्दैछ क्या, नभए त पैसा तिरेको कुनै गुनासो नै छैन क्या।
खानु त।
पुग्यो मलाई त।
खानु एउटा खाने खानु।
पुग्यो कि?
बोतल नपाएको कारणले हामीले पानीपुरीको झोल चाहिँ प्लास्टिकमै खानुपर्ने अवस्था आएको छ।
यो चाहिँ निन्जा टेक्निक हो, निन्जा टेक्निक, न्यू टेक्निक।
यो चाहिँ अब नेपालीहरूको जुगाड भनौँ, जसरी नेपालीहरूले एक घन्टा जुगाड त लगाउँछ नि त, त्यही नै हो। सो गाइज अब हामीले चाहिँ पानीपुरी चाहिँ टेस्ट गरिसकेको छौँ। अब पालो आएको छ चटपटेको। ल गाइज
यस, 100को चटपटे। काम सुरु गरौँ।
ल सुरु गरौँ। सो फर्स्ट अफ अल मेरो युट्युबको फ्यामिलीहरूको लागि है त, ल चेस गाइज।
चेस गरिदिउँ।
हल्का उसिएछ तर मिठो चाहिँ मिठो खायो गाइज।
पनि खाएर सिद्धियो। चटपट चाहिँ लास्ट पिरो रहेछ क्या, जिब्रे पुरै रातो भयो यार। भाइ कस्तो छ यार?
वाइल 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 that, सिगानै निस्क्यो मेरो त।
आमा
सिगानै आएर चोकोबन खानेसम्म भयो कि भनेपछि कस्तो भयो
ह्याट, चोकोबन पनि पुरै ब्याकअपमा ल्याएको छ है, ब्याकअपमा।
यो यसो यस्तो राम्रो नेचरमा जस आएपछि चाहिँ यसो फोहोरहरू चाहिँ यसो होइन सबै समेटेर टक्क एउटा व्यवस्थित ठाउँमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु है त। फोहोरहरू देखायो नि त, यो फोहोरहरू चाहिँ अलिक नराम्रो हो कि यस्तो नेचरमा फोहोरहरू देख्दा चाहिँ अलिक नराम्रै हुन्छ। त्यसकारण अब आएर हजुरहरू खाइदिनु भयो भने जे होस् यसो फोहोरहरू चाहिँ टक्क व्यवस्था गऱ्यो भने राम्रो देख्छ, त्यही नै भन्न चाहन्छु। अरू त यस्तो
लो भाइले भनेको कुरा चाहिँ सही हो। यहाँनिर पिकनिक सिकनिक खान आउँदाखेरि हजुरहरूले एउटा ग्राभेज जस्तो ल्याएर चाहिँ यहाँ फोहोर नगरिदिनु होला। यही भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउन चाहन्छु। के भन्न चाहन्छु भाइ लास्टमा?
अरू त सबै अरू त सब ठिकै छ, यस्तै छ। अब नेचरहरू पनि जे होस् राम्रै छ, यसो हेर्दाखेरि नि जे होस् हजुरहरू पनि आउनु होला, अवलोकन गर्नु होला, त्यही भन्न चाहन्छु।
ल पिस नेचुरल ठाउँमा चाहिँ टाढो जानु पर्दैन।
त्यही नै होला।
हाम्रो यहाँ चितवनमा चाहिँ यस्तो दामी छ। फेरि गैँडाहरू पनि आउँछ, राम्रोसँग आउनु होला, घुम्नु होला, खानु होला, पिकनिक सिकनिक पुरै दामी छ ठाउँ चाहिँ पिसफुल।
सो होप हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक सब्सक्राइब र सेयर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। आजको लागि बिदा, यति नै भन्न चाहन्छु। हस्त धन्यवाद।
यस, दामी दामी भिडियो आउँछ, सब्सक्राइब पनि गर्नु होला है।